हुन्छ भाइ, हुन्छ।
जति गरौँ उतै हान्नुपर्छ, बानी गराउनुपर्छ। जाँदा जाँदै उहीँ गएर च्याप्च्याप पनि।
यो त अर्को रहेछ नि लुप, भित्रभित्र जाने छ। खाना त हाँडीको ठिक हुन्छ, टुटीको त टाउको दुखाउँछ। कसको?
गोरु जोत्छ, गोरु बलियो छ। हिजो अस्ति मैले देखेँ, मजाले काटिदिएछ। एउटाको त्यो खुट्टो बिगारेर गोरु टक्रा टक्रा
फेरि
अहिले चर्नलाई खाने तुको छैन कि सुकाएर लगाइदियो भने अब डुब लिएर खोलासम्म पुरै।
के चर्ने हो, कहाँ छन् हेर्नु त्यसो बारीहरू। हाम्रो त यसो बस्थ्यो नि, घाँस काट्ने त कति काट्छ त्यहाँ, भैँसी पाल्न छोडी।
डिँगा पाल्न छोड्यो, अब घाँस काट्ने त कुरै छोडौँ न त। डिँगा नपालेपछि त घाँसै काट्दिनन् कि।
कि त भने चराउन लाँदा गोरु छेक्दाको हैरान, यस्तै अगाडि बसेर छेकेर चराउनु पर्यो।
मान्छे अल्छी भइयो कि गोरु काँडा हो।
पहिला गोरु घरै पछि थिए कि।
धेरै छ कि? सबैले राम्रो राम्रो लिएर लग्यो नि, हाम्रा त्यो नराम्रो त्यो कोहीको त्यो आँखा जस्तो बस्यो।
पहिला पहिला आएर गोरु किन्न भयो। त्यो उसले डाँडापोखरीका बाहुनले ठगेको अहिलेसम्म मेरो चित्त बुझेको छैन। त्यस्ता गोरुलाई यता त्यता गरेर लास्टमा हेर्न आफै जानु। बुढा गोरुलाई त्यतिखेर यति पैसा पारेन कणेल। त्यहाँ त एकखेर फेरि के भन्नु, यो
हाम्रा।
के अरे त्यो अस्ति बल्ल सालो नाम त्यो कणेल के अरे अस्ति उसले बल्ल
कविराज।
त्यसको बाउले एकखेर इन्जिनियरको घर यहाँ छ भने इन्जिनियरको त्यहाँ गएर बस्यो। भैँसी थियो, छैनागिरीले लगेर ल्याउनु।